हेलो साथीहरू, welcome back to my new video. तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो आजको भिडियोमा होइन। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु। त्यही हो, हिजो नुहाइदिएको थिएँ चिसो पानीले, अलिअलि चिसो लागेको छ, त्यति धेरै खराबी केही छैन ममा पनि, भनौँ म पनि ठिकै छु। अनि आज चाहिँ होइन, म आउनु त सधैँ गोठालो हो होइन। आज चाहिँ अब यसो गोठालो आउँदाखेरि अस्ति त 2-4 दिन घुमेको कपडाहरू धुनु थियो क्या, टन्न धुनु थियो, त्यो पनि धुनु पऱ्यो। अनि यसो गाई गोरु पनि चराउनु पऱ्यो भनेर म चाहिँ गोठालो आएको छु होइन। अब गोठालो त सधैँ यहीँ हो म आउने है। टक्क लाएर गाईहरू चाहिँ यता लगाएर छोडेको छु। यता लगायो भने खेती छ होइन, छिकेक छिकेक गर्नुपर्छ अनि काम गर्नु पाइँदैन। काम त होइन, कपडा धुनु। त्यही भएर पनि मैले यिनीहरूलाई चाहिँ यता माथि लगाएको हो। अब कपडा धुन लगाएको, कपडा त धुन लागियो। अनि त्यहाँ चाहिँ यो अहिलेको चोटि होइन पोहोर छ, पोहोर यतिखेरै बनाएको त्यहाँ कपडा धुने ठाउँ म र बुवा भएर बनाएको थिएँ। तर कपडा सुकाउने ठाउँ चाहिँ नरहेछ क्या। कपडा धुने ठाउँ त भयो कि, तर प्लास्टिक चाहियो नि त, थप्नु पर्छ। अनि हाम्रो यहाँ चाहिँ सुन्तला धेरै नै फलिसकेको छ है, पाकिसकेको छ सुन्तला चाहिँ। अनि अब चाहिँ केही हुन्छ है भन्ने कुरो चाहिँ मलाई लागिरहेको छ होइन। टक्क लाएर सुन्तला यस्तै फलेछ कि पहिलोचोटि हो सुन्तला। अनि केराहरू चाहिँ यहाँ तरकारी छ, यहाँ चाहिँ फर्सी सर्सी थुप्रै छ, केराहरू पनि थियो। केराहरू चाहिँ कता गएछ, दुई घरी केरा पनि थियो लगभग, गाईलाई खुवाइदिनु भयो होला बुवाले। घर पनि त्यस्तै वाइल्ड पाकेको छ क्या, त्यो धेरै फलफुल धेरै भएपछि त्यस्तो हुँदो रहेछ। बजारमा हुनेहरूलाई कति पाएँ भन्नुहुन्छ होला किन्न पर्दाखेरि। अब हामीलाई त यहाँ वाइल्ड पाकेको छ क्या सुन्तला भने सुन्तला। अब त सुन्तलाको सिजन हो नि त, सुन्तला जति खाइ। केरा त भन्नै नपर्ने, 12 मासै हो हाम्रो चाहिँ। हाम्रो चाहिँ होइन, जसको पनि केरा घर, केरा हुनेहरूको घर चाहिँ 12 मास पाकेको हुन्छ क्या, कहिले एउटा गाछमा कहिले अर्को गाछमा। त्यस्तै हाम्रो घरमा उहाँ 2-3 घरी पाकेको छ, यहाँ पनि पाकिरहेको छ। त्यो धेरै वास्ता हुँदैन। अनि खान पनि मलाई त खान पनि फाप्दैन होइन, अझै केरा खाइहाल्यो भने खोकी लाएर कसो हुन्छ। त्यही हो। अब म चाहिँ यहाँ कपडा धुन लागेको, यो बाल्टीहरू बाटा कपडा चाहिँ उता जेब्रेमा छ, खासै धेरै त छैन, 2-3 जोरो होला सायद। तर त्यो सुकाउने ठाउँ पनि नरहेछ क्या, अस्ति त बनाए जस्तो लाग्थ्यो है, अब त्यो पनि नरहेछ। ल पोहोर हामीले बनाएको ठाउँ यही हो। अब यसलाई क्लिन गर्न त परेगा। फर्स्ट अफ अल म चाहिँ यो निकाल्छु, किनकि यो पनि अब धुन त परिन्छ, तर अहिले चाहिँ धुँदिनँ, सुक्दैन यो, अलिक घाम लाग्ने धुन्छु। किन जाडो जाडो छ नि त मौसम यतिखेर। अस्तिको 2-3 दिनको पानीले अलिक चिसो बनायो क्या, अहिले फेरि लगाउनुपर्छ। म यो खोल्छु है त। फाइनली मैले खोलिसकेँ, खोलेर यहाँ टाँगेर राखेको छु। अब यो झारहरू, यो पिड्का यहाँ बसेर धुने हो के रे है, के विधि हो? ए मम्मी हौ, यो झार कसरी उक्काउने हौ? भयो यत्तिको भएपछि त हुन्छ मलाई। तर पानी चाहिँ बनाउनु जानुपर्ने भयो कि यार, अरू भन्दा नि है। यो बिछ्याउने हो, कपडा निकाल्ने, एकछिन उता एउटा भाँडामा एउटामा भिजाउने, एउटा पानी थाप्ने, अर्को ब्रसले नि रगट्ने, त्यसै सकियो। धेरै बेर छैन, एउटा जुत्ता रेडी हो। अनि त्यही धुने हो पहिला, किनकि मैले आउने बित्तिकै किन धोएको भन्दाखेरि भर्खर आउने बित्तिकै मैले गाई फुकाएको नि त। अनि गाई भर्खर फुकाएको बेलामा चाहिँ गाई चाहिँ भुल्छ नि त एकछिन भर्खर भर्खरमा। अहिले एकछिनपछि अगाइसकेपछि त अनि कहिले यता कहिले कता कुद्छ क्या। अब यसमा टक्क राख्ने, धुने, कपडा सुकेछ भने त्यही जेब्रा हालेर जाने, होइन भने यसमा पोको पार्ने, त्यसपछि लाने। म चाहिँ पानी मिलाउनु चल्दिएको ल। कहाँनिर चाहिँ सानो भयो त यो पानी। फाइनल्ली म चाहिँ पानी बनाउन आएको। यहाँ एउटा ताने त यार, कहाँ चाहिँ टालिएछ, तोरण टाँगे जस्तो टाँगेर हो क्या लाइन। यहाँ खोलामा धुनुहुन्थ्यो तर हुँदैन, यहाँ त ड्रेस त्यहीँ छ। अनि त्यसपछि यहाँ हो कि यहीँ सानो आएर रहेछ। यस्तो छ, यस्तो छ हालत। अब म यो बनाउँछु है त, एकछिन है त। ल चाहिँ अलि ठुलो आयो होइन, यस्तो धमिलो आयो हल्लाइदिएको त, यस्तो फोहोर जमेर बसेको हुन्छ क्या। अनि यत्रो पानी छ, अनि त्यहाँ त्यति सानो पुगेर नि हुन्छ त होइन। ल हेर्नुहोस्, यत्रो छ पानी, यस्तो त छ। अनि यस्तो पानी, अनि त्यहाँ पुग्दा त्यत्रो सानो पुगिसक्यो नि हुन्छ त। यत्रो मैला जमेर बसेर चाहिँ पुरै लेदो। अब चाहिँ क्लियर हुँदै गयो, अझ यसलाई जोड्नुपर्छ। म चाहिँ जोडेँ पानी। अब यहाँदेखि चाहिँ यहाँ फुस्केछ फेरि, यो टुक्रा टुक्रा जोडेपछि यस्तो हुन्छ कि यहाँ फेरि यहाँ फुस्केछ। यहाँ पनि जोड्न यो अब पालो रह्यो। अब अर्को यहाँ फुस्केन भने चाहिँ त्यसो सिधै हुन पुग्छ है। अर्को यहाँ हो, यहाँ फुस्केन रहेछ। म यता उसो नि गाई गोरु कता गयो? त्यता मास्तिर लगाइदिइसकेपछि चाहिँ अनि यस्तै जान्छ कि गाई गोरु होइन, त्यहाँ छ नि त। त्यति भएपछि मस्तले कपडा धुन पाइयो। के विधि झाडी हो यो चाहिँ, हामीले झाडी नै बनाएको जानी जानी, फेरि बाटो सफा नगरेको भन्नु होला। माथिल्लो बाटो चाहिँ सफा छ हाम्रो, किनकि माथिबाट हिँड्ने भनेर यताबाट हिँड्दा यो सुन्तलाहरूले खासै बाटो पनि छैन होइन, अनि त्यही भएर उताबाट चाहिँ बनाएको सफा गरेको, अनि यताको चाहिँ त्यही भएर हो है। अब यो धान नभए कति ढुक्क हुन्थ्यो होला आम्मा। गाई गोरु च्याट्ट यता लगाइदियो, बस्यो मस्तले। यहाँ चाहिँ यस्तो हो क्या बाटो, अब यति मात्रै छ नि त, अनि छेउबाट जानुपर्छ, केही केही बोकेर आयो भने यिनीहरू मिल्दैन नि त, अनि यस्तो हुन्छ। अनि त्यही भएर हो क्या हामीले चाहिँ यो बाटो सफा नगरेको। अहिले चाहिँ हिँड्दा चाहिँ केही हुँदैन, यस्तो भारीसारी बोक्दाखेरि हुन्छ। अनि बाटो यस्तो हो, यहाँबाट बाटो यो हो नि त। यसरी ल कहाँबाट मिल्छ त यहाँ हिँड्न, मिल्दैन नि त। गयो गाई, त्यही हो, धेरै टाढा नपुगे हुन्थ्यो। अब हेरौँ पानी कत्रो आयो फाइनल्ली। बास, यत्रो पानीले कपडा धोएपछि के चाहिँ चाहियो अरू? अनि त सक्छ त कसैले? सक्दैन नि फेरि। अब चाहिँ यहाँ कपडा धुनुपर्ने हुन्छ गाइजहरू होइन। यो जाऊ सानो बाटो त एकैछिनमा भरिन्छ। ल म चाहिँ कपडा सपडा निकाल्छु होइन। अब भिडियो चाहिँ कपडा धुनुपर्छ चट्ट पाराले, हलाएर पानी सानी थाप्छु, कपडा निकाल्छु, अनि अलिकति सर्फ पानी बनाउँछु, अनि सर्फमा अलिकति कपडा भिजाउँछु, किनकि सर्फमा अलिकति भिजाइसकेपछि साबुन लाउँदा सजिलो हुन्छ, लागिन्छ क्या नि त। अनि लगाएको कपडा एक दुई दिन मात्रै हो, धेरै होइन, एक दुई दिन भन्दा नि एक दिन एक दिन एक दिन लगाएको कपडाहरू धेरै लाग्दैन, त्यसरी चुपाइहाल्छु है त। ल फाइनल्ली है म चाहिँ अब कपडा धुन लागेँ गाइजहरू होइन। अब यहाँ पानी सानी उस भइसक्यो। हेलो हेलो हेलो, जेउरा यस्तो छ फेरि हालत होइन, च्यातेको भएर गाँठो पारेर चाहिँ आएको म चाहिँ है। के गर्नु यार, जुगाड गर्न परेगा। कपडाहरू यति नै हो। पहिला चाहिँ यो प्लास्टिकमा फोहोर जम्मा भएछ होइन, यो चाहिँ पखाल्नु पऱ्यो। जुकाले खाएछ यार, तेरिका जुका।
यो चाहिँ घर बस्दा लगाएको कपडा हो है। यो चाहिँ धोको कपडा परेछ, यति धेरै जाँगर पनि छैन, धोको कपडा पऱ्यो भने त फेरि फेरि धुने है। ए तेरिका, जुत्ताको हालत यस्तो छ, सेतो। सर्फ पानी बनाएको अलिक सजिलो हुन्थ्यो होला, बनाइनँ मैले। यत्तिकै चाहिँ साबुन लाउन अलि गाह्रो गाह्रो हुन्छ क्या, साबुन लाउन भन्दा पनि मलाई चाहिँ यो खतम खलास प्रगति देख्नु भएको छ नि यहाँ, यो भ्याइयो अब मार्छ मलाई। त्यो दुइटा चाहिँ धोइसकेको परिरहेछ, छुट्याएर राखिदिएँ। कपडा चाहिँ मेरो दुइटा चाहिँ खुलुत्तै बिग्रिएछ, दुइटा होइन सब कपडा बिग्रियो, कोही मखेला छ। दुई एउटा त ज्याकेटमा चाहिँ अस्ति लगाएको दुईचोटि लगाएको क्या, खत्तम खुलुत्तै भयो। अनि प्यान्टहरू त ठिकै छ, प्यान्ट त बिग्रिने नबिग्रिने टेन्सन थिएन क्या, प्यान्ट टन्नै छ। ज्याकेटहरू चाहिँ दुई तिनवटा भन्दा छैन नि त, त्यो भएर समस्या पऱ्यो मलाई चाहिँ। यही बेलामा गाई पनि कता कता हिँडिरहेको छन्। कपडा धोएँ, धुन त सुकाउने ठाउँ चाहिँ छैन, जस्ट अब यसो झुन्ना र पानी मात्रै तराएर भयो नि लानु त पऱ्यो नि होइन, घाम लागेन, घर गएर ढलानमा सुकाउनु पर्ला। यहाँ चाहिँ धान काटिरहेछ नि क्या आज, यहाँ धान काट्ने कार्यक्रम चलिरहेछ बल्ल। त्यो ढिलो पाकेको धान होला। अनि अर्को चाहिँ हो रे, यहाँ पनि काट्नु पर्ने छ क्या धान, गाई चराउन अलिक सजिलो हुन्थ्यो। योभन्दा मुनि खेती चाहिँ खुल्ला भइसक्यो। अनि यहाँको त यहाँ त हामीले गाई लानु पाइँदैन, धेरै टाढा छ नि त, उहाँ माथि छ। अनि त्यत्रो माथि लाने कुरो त भएन, गाई चाहिँ यतै माथि जङ्गलमा गइरहेछ। एउटा कुरा के है, मैले यत्रो बेर कपडा धोएँ नि, कपडा धोएर एउटा कुरा के याद आयो थाहा छ? गाउँघरमा त अब काम गर्दाखेरि हात त अनि बिग्रिन्छ नि त, यस्तो हुन्छ, चोटहरू हुन्छ, के के हुन्छ नि त। अनि गाउँको मान्छेहरू के कोही कोही के कतै बजार हिँड्न पऱ्यो भने चाहिँ अनि हात फोहोर भइसकेपछि कपडा धोए सफा हुन्छ नि त। याद आयो नि त मलाई त्यो कुरा, याद आयो क्या अहिले आएर क्या लास्टै के हुन्छ नि त। यो कुरा एउटा सत्य हो क्या, कतै कतै हिँड्न छ भने मान्छेहरूले चाहिँ गाउँबाट कतै कतै हिँड्न छ भने कपडा सपडा धुन्छन् कि हात यस्तो राम्रो हुन्छ, सर्लक्क परेको हुन्छ नि त यस्तो। ल हेर्नुहोस् न कस्तो दामी हुन्छ यी नेल नङ पालेको मेरो त मभन्दा पनि बाङ्गे यार, कति अक्कल रहेछ यार, योभन्दा सिधा त बरु मै छु होला हौ, कति नराम्रो हो त यार, थेत् बेइज्जत। त्यही हो, कपडा धोइयो। कपडा धोएको पखाले गर्दा भिडियो चाहिँ विषय लामो छैन, यसलाई चाहिँ म काटेर मिलाउँछु, पिर नगर्नु होला। अनि त्यही हो, अब यो कपडा धोएर चाहिँ तपाईँहरूलाई म भिजिट कति गराइसकेको थिएँ, दुई चारवटा कुराहरू म देखाउँछु होइन। हाम्रो यो बगैँचाको, यो सुन्तला बगैँचाको भिजिट त गराएको थिएँ नि त मैले, अहिले त फलेको पनि छ, 108वटा बुट्टा चाहिँ फलेको थियो, तर धेरै बसेन तै पनि। अनि एउटा कुरा यस्तो खास कुरा छ कि हाम्रो यो सुन्तलाको यहाँको चाहिँ अहिले म देखाउँछु है, के कुराले चाहिँ कति कुरा चेन्ज हुँदो रहेछ सुन्तलामा, के कुराले चाहिँ कस्तो हुँदा चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले म देखाउँछु, देखाएर त्यतिखेरै भन्छु के गरेर के हुँदो रहेछ भनेर है त। ल अहिले चाहिँ म कपडा सपडा पखाल्छु, अनि त्यसपछि यसलाई एकछिन यसो अलिअलि घाम लाग्ला जस्तो भयो, कता कति कता टाङ्गिदिन्छु, त्यसपछि फेरि भेटौँ ल हामी। ओके फाइनल्ली साथीहरू है, दारी काटेर सक्यो है मेरो चाहिँ है, कस्तो देखियो भन्नु होला है त। ल ए यो न्यू लुक्स मेसिन। अब चाहिँ काम कुरो सबै सकियो है, कपडा धुनु थियो यताउति सब सकियो। अब दारी सारी काट्नु बाँकी थियो, दारी सारी काटेँ। अब यसलाई चाहिँ सुकाएर राखेको छु, यो कपडा चाहिँ अहिले बेलुका हालेर लानुपर्छ यसमा चाहिँ। अब चाहिँ म चाहिँ तपाईँहरूलाई सुन्तला भिड त मैले गराइरहेको थिएँ। अब यहाँबारे एउटा कुरा चाहिँ म भन्न चाहन्छु, एउटा धेरै नि एउटा मात्रै त्यसको जानकारी चाहिँ, त्यो चाहिँ मैले आफूले गरेको होइन कि मेरो पनि बाबाले चाहिँ गर्नुभएको क्या होइन, त्यसमा चाहिँ परीक्षण गर्नुभएको थियो, सक्सेस हुनुभयो। अब त्यो चाहिँ म देखाउँछु र भन्छु है त के रहेछ त्यो चाहिँ है। Let's see. एउटा कुरा त झन्डै बिर्सेको, यो कोलगेट र ब्रस लगाएको त मतलबै नहुने नि होइन। अब यहाँ बसेर टक्क यो चिसो पानीमा अब म चाहिँ ब्रस गर्नुपर्छ। टक्क पाराले ब्रस त गर्न त परेगा। ब्रस गर्ने त मार आएर हो क्या, गर्नु त मैले घरै गर्थेँ। मैले के सोचेँ भन्दाखेरि दाढी काट्न त थियो होइन, दाढी काट्न उठेको चाहिँ आज लगभग उठ्दा 9 बजे थियो, खानासाना खाएर 10 बजे होइन, 10 बजे अनि कपडा सपडा निकालेर 10 बज्दा गाई फुकाउन आउनु ढिलो हुन्छ। त्यसपछि त होइन मुख पनि धोथिनँ, खाना यति खानासाना खाएर हिँडेको म चाहिँ घर र। त्यही भएर कसरी हल्लिएको भन्नु होला है, कस्तो मजा आउँछ नि त यस्तो हल्लिँदाखेरि। क्या मजाले आयो पानी हो बा, धेरै धुनुहुन्न। फाइनल्ली सकियो है मेरो चाहिँ है। अब साथीहरू अघि मैले भनेको कुरा चाहिँ यही हो क्या, हाम्रो यो सुन्तला छ नि, यो इनार इनार यो सबै सँगैको हो नि त। अनि यो सुन्तलामा चाहिँ यस्तो यो पहेँलो आएको थियो क्या, यताको है, फेरि उता घरतिरको त त्यस्तो त पुरै भएर बुट्टा जान लागिसक्यो। यो पुरै पहेँलो थियो क्या, यो बुट्टाहरू पुरै पहेँलो थियो होइन। यी पात अलिअलि कोही यता यता पनि छ होइन, कोही भर्खरै अलिअलि हरियो भएको भएर। अनि यो पहेँलो भएको बुट्टालाई चाहिँ हाम्रो बुवाले के गर्नुहुन्छ भने देखौँ न होइन, यसरी कि यो जरा छ नि, जरा मजाले खनिदिने होइन, खनेर यसको यो जरा हुन्छ नि, जरालाई चाहिँ सुकाइदिने के, जरा निकालेर घाममा सुकाइदिने 2-3 दिन। त्यसपछि गाईको मुत हुन्छ नि, गाईको मुतलाई चाहिँ एक बाल्टी गाईको मुत ल्याएर चाहिँ यसको यो जरामा फेरि हालिदिनुहुन्छ क्या, फेरि जरामा मुत हालेर अनि त्यसपछि पुरिदिनुहुन्छ। अनि त्यसपछि त्यो गरिदिनुहुन्छ। त्यसपछि हेर्नु त ल सुन्तला, यो अझ यहाँ एउटा दाना पनि रहेछ अझ, हो यहाँ दाना पनि रहेछ। यस्तो चाहिँ गरेर चाहिँ एउटा बुट्टा मात्रै होइन कि हाम्रो यता तलतिरको ऊ त्यहाँ देखियो, म देखाउँछु कुन चाहिँ भन्दाखेरि हो यो देखिएको बुट्टाहरू पनि सबै त्यस्तै त्यस्तै भएको थियो क्या, सबै होइन एउटा दुइटा। अनि तिनीहरू चाहिँ यसरी नै चेन्ज भयो क्या। अनि त्यही भएर यही हो परीक्षण गरेको हो नि त यो। अब एउटा होइन किसान भइसकेपछि अब डाइरेक्टली गर्नु भनेको त एउटा परीक्षण गरे जस्तो हो नि त। अनि चाहिँ हाम्रो बुवाले चाहिँ यसरी परीक्षण गरेर चाहिँ अनि एउटामा गर्नुभएको थियो, एउटामा गर्नुभएको त सबै त्यसपछि त भइहाल्यो, भइहालेपछि अर्को अर्को पनि गर्नु लाग्यो, सबैमा चेन्ज आयो। त्यसपछि कस्तो होइन, यहाँ त्यस्तै अर्को पनि छ क्या, हो यो बुट्टा छ नि यो फलेको हो, यो बुट्टा पनि त्यस्तै थियो।
ऊ अलिअलि पात खिस्रो खिस्रो छ नि उता छेउपट्टिको, यो पनि त्यसरी नै चेन्ज आएको। बुट्टाहरू फुल बवाल छ है गोठमा। यो सब हाम्रो बुवाले गर्नुभएको उस हो कि यो मेहनत। फुल छोरोले यसो लप पार्छ, फुल लगाएर दिन्छ गर्लफ्रेन्डलाई भनेर होला। यहाँ गुलाबको फुल पनि लगाइदिनु भएको छ। अनि यहाँ यो पनि फुलै हो देखिएको है। अनि अरू चाहिँ के के देखाउँ अरू, बेलौती त सकिसकेछ क्या, बेलौती सकिसकेछ नत्र बेलौती पनि थियो। आलु पखरा यहाँ छ यी, यो फुल खेल्दो रहेछ यतिखेर, जेठमा पाक्ने हो नि त, त्यही हो देखिहाल्नुभयो यो सबै। अब यो त तलदेखि माथिसम्म त मैले 2-3 फेर देखाइसकेको छु है सुन्तलाको बुटहरू। यो कति पलाउँछ यार, सालमा 4-5 फेर पलाउँछ सुन्तलाको बुटा यार। अहिलेको साल चाहिँ केही नभए पनि यो यताको ठाउँबाट अलिअलि चाख्न क्यार्न चाहिँ भयो। अनि यहाँ चाहिँ हाम्रो बुवा चाहिँ बेलुका यहीँ बस्नुहुन्छ क्या, हाम्रो बुवा चाहिँ त्यही भएर यहाँ खाना बनाएर आज अल्छी लागेको छ क्या, यत्तिकै छोडेर हिँड्नुभएको छ। गोबर भगेर पनि केही गर्नु भएन आज, अल्छी लाग्यो होला नि होइन एक्लै। घाँस हिजै घाँस बोक्दाखेरि हो कि मेरो कपडा बिग्रेको। बिस्तारा यहाँ छ, बिस्तारा छ यी बिस्तारा, यो सुत्ने ठाउँ होइन, आनन्द छ। यी सोलर पनि छ यहाँ चाहिँ। अनि टक्क लाएर यहीँ बस्नुहुन्छ। अनि यो बस्नुभएको चाहिँ किन भन्दाखेरि यो सुन्तलाहरू चाहिँ अब कुर्न पर्ने हुन्छ नि त, मान्छेबाट भन्दा पनि बाँदरबाट। मान्छेको त यता घर लौरी हुन्छ, त्यस्तो मान्छे सान्छेकोबाट चाहिँ होइन कि घर लौरी भन्न लागेको यार। यो वनको के बाँदर हुन्छ नि, आउँछ होइन, आएर सुन्तलाको दाना मात्रै टिपेर लाँदैन क्या। पोहोर साल एउटा बुट्टा त्यो गोठाको पुरै पचलात्तै बनाइदियो, अनि हो त्यस्तै बनाउँछ भनेर कुर्न पर्ने हुन्छ मान्छेले चाहिँ। त्यही भएर त्यो अहिलेको यो धेरै बुट्टाहरूमा छ नि त दानाहरू थोरै थोरै भए पनि, अनि त्यो दाना भएको बुटै पछि चढ्छ होइन, चढेर चाहिँ पुगै हाँगा लास दिने यताउति गर्ने गर्छ क्या। अनि त्यही भएर पनि कुर्न पर्ने हुन्छ। बिहान कतिखेर आउँछ आउँछ बाँदर होइन, बिहान अब दिनभरि त गाई यतै हुन्छ, मारे पनि भइन्छ होइन। बेलुका आएर फेरि बेलुका अब अहिले लगभग एकछिनपछि आउने बेला भयो, अब आउनुहुन्छ। अनि त्यसपछि फेरि अनि खानासाना बनाउने, खाने यहीँ खानुहुन्छ कि बिहानको चाहिँ घर, बेलुकाको चाहिँ यहीँ खानुहुन्छ। अनि आज चाहिँ मैले चाउचाउ पनि लिएर आएको थिएँ, खाना बनाएर खानु पर्ला भनेर। बुवा चाहिँ अहिले घरै बस्नुभयो, एक्लै भए पनि चाउचाउ बनाएर खाने हो मैले चाहिँ यहीँ। अनि त्यही हो, बाँदरबाट जोगाउनु पर्ने हुन्छ। दाना त भन्दा पनि बुट्टा जोगाउनु पर्ने हुन्छ, किनकि दाना भन्ने त सालै पछि फल्छ होइन। अब बुट्टा त एकचोटि गएपछि यत्रो 4-5 वर्षको मेहनत गयो, त्यही भएर त्यही हो। अब गाईहरू पनि आज आनन्दले चऱ्यो, माथि पुग्यो वनमा, कहाँ माथि पुग्यो हेरौँ है, म देखाउँछु है त हजुरहरूलाई कहाँ माथि पुगेछ। थोरै यहाँ छ है गाई, यहाँ माथि पुगेछ क्या। आज चाहिँ ढुक्कले अब त्यहाँबाट झर्दा क्यार्दा यिनीहरूको चाहिँ बास बस्ने बेला हुन्छ, टक्क लाएर। अब बुवा आउनु भएन गोबर भगेर पनि मैले गर्नुपर्ने होला, झ्याउ लाग्छ लास्टै। अब पानी त्यता लगेको थिएँ, पानी सानी मिलाएर गोबर सोबर फाल्नु पऱ्यो, गोबर फालेर जानु पऱ्यो। फाल्न त परेगा है, हुन त झ्याउ पनि होला सधैँ गर्दा गर्दा। ल अब म चाहिँ अब यो सर्लक्क पार्छु है त, फेरि छि घिन लाग्छ होला होइन तपाईँहरूलाई त, अब हामीलाई लाग्दैन यो बानी भएको, ट्यापट्याप उठाएर झ्यापझुप फालिदिने अब है त। फाइनल्ली गोबर पनि मैले फालेर भ्याएँ है। घाँस चाहिँ यस्तो राम्रो घाँस हिजो काटेर हालेको, सर्लक्क नखाएर यो गाईले हेर त यस्तो बवाल छ यार, नखानी मात्तेको गाई, के विधि मात्तेको यस्तो थोरै भएर भनौँ भने पनि 7-7वटा छ, कसरी थोरै भयो भन्नु है। यस्तो छ। अहिले चर्न गयो नि केही छैन घाँस चर्ने जाने ठाउँ, थरीमा यस्तो छोडेछ कि फाल्न नि माया लाग्दो, त्यही भएर मैले यो फालिनँ। यहाँ कसले खान्छ, यहाँ गाईहरू ज्ञानी छ। यस्तो केही त भएन, यो जस्तो काटेर ल्याएको त्यस्तै छ। यिनीहरूलाई माया धेरै भयो होइन, ठिकै छ। ल खान्छ, मस्त खान्छ। यता सर्लक्क भयो यो किचन, यसलाई पनि जस्तो पायो उयो रहेछ। यो पनि भाँडासाँडा यसो बटालेर पखाल्छु। त्यो भट्टु त म सक्दिनँ है, मारि डराउनु भएको रहेछ, यो त सक्दिनँ। जो जुन सक्छु त्यसलाई चाहिँ अब यसो सट्ट पारिदिन्छु। अहिले फेरि चाउचाउ पकाएर खानुपर्छ, त्यही भएर let's see, हेर्नु है त। फाइनली साथीहरू अहिलेको समय चाहिँ 1 बज्यो नि त। अब मलाई अलिअलि भोक भोक पनि लाग्यो, खासै भोक लागेको त होइन, तर खाजा खान्छु भनेर आइसकेपछि खाना त परेगा होइन। अनि ल्याइसकेको चिज चाहिँ किन फिर्ता गर्ने, बुवा पनि हुनुहुन्छ कि भनेर मैले दुइटा चाहिँ लिएर आएको थिएँ, स्याउ पनि दुइटा लिएर आएको थिएँ, बुवा आउनु भएन। यसलाई चाहिँ अहिले धोएर टक्क लाएर काटेर खानुपर्छ। अनि अब यहाँ चाहिँ मैले भाँडा पनि धोएर राखिसकेको छु होइन, अलिअलि यत्तिको चाहिँ बनाएँ मैले, हेर्नु हुन्। यो त मैले सकिनँ, त्यो चाहिँ सकेँ। तिनवटा चाउचाउ मैले कति तिनवटा लिएर आएको थिएँ है, तिनवटा, एउटा चाहिँ राखिदिन्छु बुवालाई मैले, यो दुइटा चाहिँ म खान्छु, दुइटा चाहिँ म चाहिँ अब आगो सल्काउनु पऱ्यो। लाइटर सल्काउनको लागि लाइटर किधर है, लाइटर किधर है, यस्तो प्लास्टिकको भित्र कहाँ चाहिँ पो हुन्थ्यो हौ लाइटर यहाँ। लाइटर भेट्टाएन भने त आँखै हुन्छ, त्यही भएर लाइटर चाहिँ खोज्नु पऱ्यो क्या साथीहरू यार। ए यस्तो खोल्टीमा नि हुनसक्छ कि, के हो यो? छैन त यार, अझ पकाएर खान पऱ्यो भनेर लगाएको त मकै हो। यहाँ कागतिर चिनी पनि रहेछ अझ। यस्तो बवालै बनाएर हान्नुपर्छ नि, मैले लाइटर भेट्टाउनु मात्रै पाऊँ न। के भेट्टायो के भेट्टायो भनेको त चक्कु चक्कु भेट्टायो भनेपछि पक्कै लाइटर त भेट्टाउँछु म, I hope. बाजे एकछिन ल, म लाइटर खोज्छु ल। फाइनल्ली आगो सल्क्यो है, अब चाहिँ चाउचाउ बनाउनु पर्छ टक्क पाराले, तिनवटा चाउचाउ त्यसपछि खानुपर्छ खाजा प्याज। र अलि यो साँगुरो भएर आगो चाहिँ खासै बोलेन कि, यताबाट हावा आएछ क्या हो कि, उता उता यता यता निस्क्यो भाँडा, यता आगो उता उता। बल्ल बल्लै पानी सुक्यो है, अब तेल हाल्नुपर्छ यहाँ। फाइनल्ली तेल गरम भइसक्यो, अझ मैले प्याज हालेँ है, टक्क लाएर एकछिन रातो हुन दिनुपर्छ। अब प्याज पनि लाल लाल भइसक्यो होइन, अब चाहिँ यसमा पानी डाल्नुपर्छ। तिनवटा चाउचाउ पकाउने, टक्क यति पानी हालेपछि तिनवटा चाउचाउलाई ठिक्क हुन्छ, किनकि झोलोला खाने होइन, सुक्खा खानुपर्छ। चाउचाउ पकाउने बेला जहिले यस्तै हुन्छ कि आगै बल्दैन। अस्ति नै पनि बनाउने बेला आगो बलेको थिएन, अहिले नै आगो बल्न खोजिरहेको छैन। मैले चाहिँ यहाँ पानी डालेँ, अब बेसार चाहिँ छैन होइन, अब चाहिँ यसको यो सुप निकालेर सुप चाहिँ हाल्छु। थोरै नुन छ क्या, अब नुन हाल्छु, बास त्यसपछि सक्यो। गाईहरू पनि ठ्याक्कै आइसक्यो, यतै यतै यहीँ आइपुग्यो, टाइममै आउँछ क्या, ट्याक्क टाइममै। यो बन्नै 2 बज्छ जस्तो छ, 2 2:30 3 बजे त गाई बाँध्ने घर जाने। यो गरम भइसकेपछि चाहिँ चाउचाउ हाल्ने, रेडी छ चाउचाउ। लाएर सुप हाल्दैको बल्ल आगो बल्यो, यो उम्लिन्छ, त्यसपछि यो हाल्ने, त्यसपछि पाक्छ अनि ल्याम ल्याम खाने। टाइम लाग्यो क्या। सुन्तला पनि टिपेर खानु पऱ्यो यार, नभेट्ने पो रहेछ त।
एउटा, अब एउटा माथि माथि रहेछ कि म सानो भएछ। ओह देखेँ देखेँ। टक्क लाएर दुईटा। दुईटा स्याउ, दुईटा सुन्तला। यता यो पानी पनि उम्ल्यो। सजो हाल्नु। आगो फुल्काउन काम लाग्छ। पाक्छ। फाइनली पाक्यो है चाउचाउ पनि। अनि यो स्याउ र सुन्तला कागती चाहिँ हामीसँग भएको टक्क लाएर रेडी भयो यो। फाइनल्ली यो चाहिँ हाम्रो फ्रुट्स, यो कागती सुन्तला घरकै हो, स्याउ चाहिँ बजारबाट ल्याएको है। चाउचाउ पनि रेडी भयो, म पनि रेडी भएँ। अब हालेर खाने हो हामीले चाहिँ। बुवा पनि आउनुभयो ठ्याक्कै। फाइनल्ली मैले चाहिँ भागसाग लगाएँ बुवालाई, यो मलाई होइन। हामीसँग चम्चा त नरहेछ, त्यही पनि रेडी भयो खाजा। आहा मजेदार। तर नुन सुन त के छ थाहा छैन। कागती हालेर ल्याम्म ल्याम्म खाने हो, त्यसपछि फलफुल खानुपर्छ। टक्क लाएर होइन, देखाएको चाहिँ होइन है, देखाएको चाहिँ होइन, तर गाई कता गयो, गाईलाई चाहिँ कता फेरि उता गएर ल्याम्म ल्याम्म हानिदिएला फेरि गाईले फेरि होइन, फेरि बर्बाद हुन्छ नि त। यतै रहेछ, यतै चरेर रहेछ ऊ। यहीँ छ सबै, यिनीहरू पनि अगा छ लगभग। अब यो खाएर भ्याउँदा क्यार त घर जाने बेला पनि हुन्छ होला मेबी। टक्क लाएर टकान टुकुन। यो त नि बुवा कहाँ जानुभयो भन्ने कुरो आउनु पर्ने हो त। अब त चम्चा नरहेछ क्या यहाँ, अरूभन्दा नि चम्चा। देशी जुगाड गर्न पडेगा। दुईटा सिङ्खा भाँचेर च्याप च्याप चपस्टिक चलाउनु त आउँदैन त नि। खाए ल, अब चाहिँ कहाँ बसेर खाने होला त? गाई हेर्दै यता बसेर खाने हो अब, यहाँ बसेर। यो आइसकेको छ यो, यहीँ बसेर खाने, यहीँ शीतल छ। टक्क लाएर च्याप्प पारेर खाने हो। पहिला यो खाने हो, अनि फलफुल त अलि पछि। आहा, कहिले खिलाउन आउनु भएको है? यसरी खाने अब, कसरी खाने? चुक धेरै भएछ क्या अम्लो। टक्क लाएर यस्तो गर्ने। अम्लो धेरै भएछ। हात नहालौँ कि भनेर हो के अरे, तातो भएर।
पोल्यो हुन्न, त्यसरी हुन्न, हातले खानुपर्छ। खाए ल, खाने भए आम के रे। मजा रित्यो यार। बुवा आउनु भयो भने क्या मैले त्यहाँ हालेर राखिदिएको थिएँ, फोहोर पस्छ कि कागती बढी भयो, प्यात्त हुन्छ के अरे त्यो। पानी खानु पर्यो। अगाइसकेँ, अझ यो खाना बाँकी नै छ। यो प्यात्तै हुन्छ क्या, चाउचाउ धेरै बेर राखेपछि प्यात्त हुन्छ क्या। सुन्तला र स्याउ पिरती लाउने भए अलि ओर आऊ। स्याउ खाएर सुन्तला खाँदा अलि नमिठो हुँदो रहेछ। एक्लै खायो भन्ला फेरि बुवालाई पनि राखिदिन्छु मैले यत्रो। आजको दिनचर्या पनि सकियो मेरो। मैले जे जस्तो भयो नि आफूले सक्दो कोसिस गरेर मेहनत गरेर आफूले भिडियो बनाएकै हो। र तपाईँहरूको मोबाइलमा मेरो भिडियो नजानी हो कि है, गएर नि तपाईँहरूले इग्नोर गर्ने हो है, त्यो चाहिँ मलाई थाहा भएन। भ्युज पनि खासै धेरै जाँदैन, 100 पनि क्रस हुँदैन। पहिला पहिला त 100 त क्रस हुन्थ्यो नि, कमसेकम भन्न नि लाज लाग्ने क्या। सब्सक्राइबर कति छ? 812। अनि त्यो अनि भ्युज कति छ? 50। अलि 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 साह्रै नै आफूले गरे अनुसारको भएन कि, त्यो चाहिँ अति भएन। मैले पनि दिन सकेको छैन होला भिडियोहरू राम्रो क्वालिटीको यताउति गर्न सकेको छैन होला। भिडियो बनाउनलाई चाहिँ अलिअलि ज्ञान हुनुपर्दो रहेछ, त्यो चाहिँ मैले पनि सिक्दैछु होइन, कसरी एडिट गर्ने, कसरी उस गर्ने, यताउति गर्ने होइन। थम्बनेलहरू बनाउने, थम्बनेल पनि बनाउनेहरू पनि जानेको थिइनँ, अलिअलि भर्खर भर्खर सिक्दैछु। त्यही भएर म भिडियो उसको लागि म आफ्नो प्रयासहरू गर्छु, म कोसिस गर्छु, सिक्छु होइन। तपाईँहरू पनि मेरो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला है, अलिक बढी माया देखाइदिनु होला, मेरो मेहनत चाहिँ खेर नजाओस् है। अनि त्यो ठुलो ठुलो युट्युब अरूहरूको पनि मैले भिडियो हेर्छु कि होइन, अलि भाइरल भ्युजहरू तिनीहरूको पनि त, अनि भिडियो त सेमै हो त, हाम्रो जस्तै हुन्छ, हामी सानो सानो युजरहरूको जस्तै हुन्छ। अनि हामी सानो सानो युजरहरूलाई पनि त त्यस्तै गरी माया दिनु होला है। हाम्रो भिडियोहरू पनि हेरेर एउटा सब्सक्राइब गर्दैमा तपाईँको केही जाने होइन। होइन बरु कोही हुनुहुन्छ भने म जस्तो भन्नु, म पनि सपोर्ट गर्छु होइन, सब्सक्राइब गरिदिन्छु। त्यही हो, अलि माया कमी भइरहेछ, भिडियो लास्टसम्म हेर्नुहुन्न क्या हो, त्यही भएर मेरो यो भनेको कुराहरू पनि तपाईँहरूले हेर्नुहुन्न, त्यही भएर चाहिँ खासै भ्युजर पनि गएको छैन। बिन्ती छ, भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र मैले भिडियो भ्युवर्सहरू हेर्छु कि कसले चाहिँ हेऱ्यो, कसले के गर्यो, मेरो रेगुलर सब्सक्राइबरले हेऱ्यो कि सब्सक्राइब नगर्नेहरूले हेऱ्यो भनेर। तर सब्सक्राइब गर्नेले भन्दा नगर्ने नै धेरै भिडियो हेरेको हुन्छ क्या, तर सब्सक्राइबर बढ्दैन फेरि। त्यही भएर भन्छु म तपाईँको मोबाइलमा भिडियो पक्कै पनि आउँछ होला। जसको मोबाइलमा आउँछ उहाँहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हुन्छ, मिल्छ भने साथीहरूमा सेयर गरिदिनु होला है त। Love you all. अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। आजको मेरो दिनचर्या यति नै। Bye bye.